सो आज हामी जाँदै थियौँ नुवाकोट जिल्ला। It was a very short trip. बिहान गएर बेलुका फर्किने हिसाबको ट्रिप थियो। It was going smooth, but the adventure started after we got on the back of the car. धुलो, धुवाँ र कच्ची रोड अनि त्यो गाडीको पछाडिको यात्रा। The experience was worth remembering. अब चिया खानुपर्छ चट्ट लाएर, अनि फेरि कन्टिन्यू गर्नुपर्छ है जर्नी चाहिँ। खाजा खाने ठाउँ चाहिँ त्यो हो
बतासे खाजा घर।
बतासे। यो ठाउँको नाम चाहिँ ऊ थाहा भयो है, बतासे के अरे बतासे, बतासे अरे यो ठाउँको नाम चाहिँ।
बतासे खाजा घर। खाजा खान्छ भने चाहिँ बतासे खाजा घर।
अँ, हामीले नामकरण गरिदियौँ बतासे, बतासे खाजा घर।
एउटै रहेछ।
त्यही छुटेन नि। ऊ खोला आइया हा, ऊ त्यो चाहिँ गदाहरू हो होइन, गधा। किन हाँस्नु भयो? गदासित फोटो खिच्नु पर्ने
दुईटा गधाको एकैचोटि फोटो खिच्न मिल्दैन।
त्यस्तो हो सिस्टम। दुईटा गदाको एकैचोटि फोटो खिच्नु मिल्दैन। सो गदाहरू चाहिँ त्यही इट्टा भट्टाको त्यो इट्टा बोक्नको लागि युज गर्दो रहेछ है, मलाई थाहा थिएन। ए खोलै खोला पो जानु रहेछ त हामी त। खोला। But little did we know, the condition of the road was epic. And after 2-3 hours, we finally reached our destination. आइया, थकानले भरिएको सफर र मिठो भोगटे, जिन्दगीमा अरू के चाहिन्थ्यो र? र बोरा लिँदै हामी पनि लाग्यौँ भोगटे टिप्न। र भोगटे कति मिठो थियो त्यो मेरो एक्सप्रेसनले नै भन्छ।
ए पोचिङ्की पोचिङ्की गट्का गट्का ल जाउँ है जाउँ। ल खाली छ खाली छ खाली छ ल आमा आमा यी भोटे पनि छ, जानुपर्छ अब ल। आमा आमा जम्मा 15 रुपियाँ।
र एक बोरा जति भोगटे र दुई बोरा जति साग बोकेर we headed back to Kathmandu.
सो अहिले फर्किसक्यौँ हामी है। बाटो खतरा छ, आम्मा छोइरहेको छ है सब।
जाने बेलामा त्यति धुलो भएको थिएन जति आउने बेलामा भयो।
सो फाइनली काठमाडौँ छिरिसक्यो होइन, बल्ल बल्ल दिनभरि लाग्यो गएर आउनको लागि। अब बिचमा के कति मिनटको हो भ्लग मलाई थाहा छैन होइन, अब एडिट गर्दाखेरि थाहा हुन्छ। जति भयो नि धेरै लामो पनि बनाउनु हुँदैन, फेरि अल्छी लाग्छ है मान्छेहरूलाई। सो आजको भ्लग यहीँसम्म गरौँ जस्तो लागिरहेछ मलाई है त। सो आजको भ्लग यहीँसम्म गरिदिउँ, meet you in next vlog. त्यतिन्जेलसम्म stay tune है। नमस्कार, जय नेपाल। के भन्नु छ मामा? जय नेपाल।